नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूसँग कुखुराको मासुको झोल, त्यो पनि प्रेसर कुकरमा कसरी बनाउने भन्ने कुरा सेयर गर्न जाँदैछु। त्यसको लागि मैले सिङ्गो मसलामा 4वटा ल्वाङ, 2वटा अलैँची, थोरै दालचिनी, 2वटा सुकमेल, 2वटा सुकेको खुर्सानी, थोरै जिरा गेडा अनि 2वटा तेजपत्ता लिएको छु। अनि काट्नको लागि 2वटा मिडियम साइजको प्याज, 2वटा मिडियम साइजको टमाटर अनि 2वटा हरियो खुर्सानी लिएको छु। मैले प्याजलाई मसिनो गरेर काटिसकेको छु, हजुरहरूले पनि यसरी नै काट्नुहोला। त्यसै गरी टमाटरलाई पनि मसिनो गरेर काटिसकेको छु। 2वटा खुर्सानीलाई पनि त्यसरी नै काटिसकेको छु। धुलो मसलामा 2 चम्चा धनियाँ पाउडर लिएको छु। त्यसै गरी 1 चम्चा जिरा पाउडर अनि आधी चम्चा कश्मीरी खुर्सानीको धुलो, यसले राम्रो कलर ल्याउँछ। हाफ केजी कुखुराको मासु लिएको छु मैले। मैले मासुको बिचबिचमा चिरा पार्न गइरहेको छु। यो चिरा पार्यो भने मसला भित्रसम्म पस्न पाउँछ र राम्रोसँग पाक्छ पनि। हजुरहरूले पनि यसरी नै चिरा पार्नुहोला। अब मैले सबै मासुलाई बलमा ट्रान्सफर गर्दैछु। यसमा मैले 1 चम्चा नुन र 2 चम्चा लसुन अदुवाको पेस्ट राखेर राम्रोसँग मोल्छु अनि 30 मिनट जति चिसो ठाउँमा राख्छु। यदि हजुरहरूसँग रेफ्रिजरेटर छ भने रेफ्रिजरेटरमा राख्नुहोला, छैन भने कुनै पनि चिसो ठाउँमा राख्दा केही फरक पर्दैन। प्रेसर कुकरमा तेल तातिसकेको छ। अब यसमा सिङ्गो मसलालाई राम्रोसँग फ्राई गर्ने। सिङ्गो मसला राम्रोसँग भुटिसकेपछि अब प्याज एड गर्ने। यो रेसिपीमा सबैभन्दा बढी दुःख भनेको प्याज भुट्नु हो। प्याज भुट्नको लागि कम्तीमा 10 मिनट जति लाग्छ। यसलाई लो अथवा मिडियम फ्लेममा भुट्नु होला, हाई फ्लेममा नभुट्नु होला। अब यहाँ हेर्नुहोस् त, प्याज ब्राउन कलरको हुन स्टार्ट भइसकेको छ। लगभग प्याज भुटेर रेडी हुन लागिसकेको छ। 80% जति भुटिसकेको छ। प्याज 80% जति भुटिसकेपछि लसुन अदुवाको पेस्ट एड गर्नुहोला। यदि त्योभन्दा चाँडै एड गर्नुभयो भने लसुन अदुवाको पेस्ट चाँडै भुटिएर बेसमा टाँसिन पुग्छ। यसो गर्नाले प्याज लसुन पेस्ट एकैचोटि भुटिन्छ। अब टमाटरलाई एड गरेर टमाटरलाई पनि भुट्न जाँदैछु। टमाटर एड गरिसकेपछि यहाँ मैले थोरै नुन राखेको छु। नुन मैले पहिले मासुमा मेरिनेसन गर्दाखेरि राखेको हुनाले यहाँ मैले कम राखेको हो। अब यसलाई राम्रोसँग भुट्छु। टमाटरसँगै नुन एड गर्दाखेरि टमाटरको एक्सेस पानी बाहिर निस्किन्छ र टमाटर चाँडै पाक्छ। यहाँ मैले हरियो खुर्सानीलाई पनि एड गरेँ। हेर्नुहोस् त, प्याज र टमाटर पनि राम्रोसँग भुटिएको छ। यसले तेल छोडिसकेको छ। अब मैले यसमा धुलो मसला एड गरेर भुट्न जाँदैछु। धुलो मसला पनि भुटिन लागिसक्यो। यसले पनि तेल छोड्न थालेको छ। अब यसमा मैले मेरिनेसन गरेको मासुलाई एड गर्न जाँदैछु। मैले यहाँ भिडियोमा देखाएको छैन, तर मैले मासु एड गर्नु अघि नै थोरै बेसार एड गरिसकेको थिएँ। मैले मासुलाई भन्दा पहिला मसलालाई भुटेको कारण यो हो कि यदि मैले मासु र मसलालाई सँगै भुटेको भए मासुलाई सिठी लगाउँदाखेरि ओभरकुक हुन्थ्यो। त्यसैले मैले पहिले मसला भुटिसकेको छु र अब मासुलाई हल्का भुट्छु अनि प्रेसरमा पकाउँछु। यहाँ मासुको कलर पिङ्क छ, यसलाई भुटेर सेतो मात्र बनाउँछु, धेरै भुट्दैन। मासुलाई मिडियम फ्लेममा 5 मिनट जति भुट्नु होला। मलाई चिसो मौसममा मात्र मरिच मनपर्ने हुनाले मैले यहाँ मरिच एड गरेको छैन। यदि हजुरहरूलाई मरिच मनपर्छ भने एड गर्नुहोला, यसले स्वादमा इन्हेन्स गराउँछ। मासुको कलर पनि चेन्ज हुन थालिसकेको छ, सेतो हुन थालिसकेको छ। यहाँ मासुको कलर सेतो भइसकेको छ। मैले यहाँ पानी एड गर्दैछु। अब यसलाई लो मिडियम फ्लेममा एक सिटी लगाउने, हाई फ्लेममा होइन कि लो मिडियम फ्लेममा एक सिटी लगाइसकेको छ। सिटी गइसकेपछि मात्र बिर्को खोल्नु होला।
हेर्नुहोस् त, हाम्रो मासुको झोल रेडी भइसकेको छ। हजुरहरूले झोल कतिको खानुहुन्छ त्यही अनुसार पानी एड गरेर बनाउनु होला। हेर्नुहोस् त, मासु ओभरकुक नभइकन कति मजाले पाकेको छ, एकदम सफ्ट भइसकेको छ। हाम्रो मासुको झोल रेडी भइसकेको छ। अब यसलाई म हरियो धनियाँ राखेर सर्भ गर्न जाँदैछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।